पार्लरवाली आइपुग्यो, आऊ छिटो भन्दाखेरि त्यो सर्भिस गर्न गएको घरबाट म भर्याङबाटै फर्क्यौँ कि जस्तो फिल हुन्थ्यो क्या, होइन?
हो
मेरो आत्मसम्मान घरिघरि चोट पुग्थ्यो त्यो शब्दले।
हो हो। स्वागत छ यहाँहरूलाई डिसी नेपालमा।
धन्यवाद।
धन्यवाद।
मैले विनरतर्फै गएँ सोनुजी, यात्रा कस्तो रह्यो?
हजुर नमस्कार। यात्रा निकै नै अविस्मरणीय, एकदमै रमाइलो, रोमाञ्चक र एकदमै ज्ञानवर्धक रह्यो।
तपाईँको कस्तो रह्यो अञ्जलजी?
एकदम राम्रो लाग्यो होइन, थोरै थोरै चुनौतीहरू पनि भयो अनि हामीले अवसरहरू पनि देख्ने मौका पायौँ अनि सोचेको भन्दा धेरै राम्रो भयो लास्ट राउन्डमा गएर, स्टेजमा गएर।
हजुर। सरिताजीको कस्तो रह्यो यात्रा?
सेम नै हो, अब एकदम मेमोरेबल नै भयो। छोटो समयमा अब साथीभाइ पनि एकदम होइन मिलनसार साथीहरू भेट्यौँ, म्याम पनि त्यस्तै एकदम मिलनसार, मजाले अब एकदम फ्रेन्डली भएर मेन्टर गर्नुहुन्थ्यो होइन, एकदम रमाइलो।
सफलताको शिखरसम्म पुग्नलाई सोनुजीको सङ्घर्ष कस्तो रह्यो त?
एकदमै रमाइलो राम्रो रह्यो। दुःख त अब केही पाउन केही त गुमाउनु परिहाल्यो होइन। अब समय खर्चिनु पर्यो, बिहान बिहान उठ्नु पर्यो, जानु पर्यो, ट्रेनिङ गर्नु पर्यो होइन। अनि त्यसपछि हामी पनि एकदम यो हिमालय मुभिजको यो ब्युटिसियन नेपाल 2026लाई एकदम सभ्य र भव्य बनाउनेछौँ भनेर हामी पनि हाम्रो पनि जिम्मेवारी सम्झेर एकदमै हामीले अगाडि बढ्यौँ।
यहाँको कस्तो रह्यो त
राम्रो सङ्घर्ष राम्रो लाग्यो भयो।
सङ्घर्ष? हजुर।
कस्तो भयो भने सुरुदेखि नै हामी अब यहाँ छिरेपछि त अब केही गर्नै पर्छ भन्ने भयो अनि निरन्तर अभ्यासमा लागिरह्यौँ अनि अब नतिजा राम्रो ल्याउनुपर्छ भन्ने सोच भयो। त्यस्तै।
नजानेको कुराहरू सिक्न अलिकति गाह्रो त भइहाल्छ, अनि त्यही हो, रमाइलो नै भयो। सङ्घर्ष भन्नाले त्यस्तो दुःख कष्ट त अब आफूलाई इच्छा भएको फिल भयो नि त, अनि आफ्नै अब पेसागत नै भएपछि त रमाइलो त भइहाल्छ अवश्य नै होइन।
सोनुजी, कुनै यस्तो एउटा क्षण होइन, कुनै टाइम चाहिँ आएर ल म चाहिँ अब गिभअप गर्छु जस्तो भएको थियो कि थिएन?
होइन, म यहाँ कुनै हार र जित गर्न पनि आएको थिएन होइन। म त यहाँ नयाँ कुराहरू सिक्न, आफूलाई पर्दा पछाडि काम गर्दा गर्दा धेरै स्ट्रेसहरू भएर आफूमा भएको प्रतिभाहरू चाहिँ स्टेजमा, प्लेटफर्ममा कसरी प्रस्तुत गर्ने भनेर पनि आएको हो खासमा। त्यसैले मलाई खासै त्यस्तो म अब सक्दिनँ, हार्छु, त्यो यस्तो सोच्दै नभएको हुनाले मलाई त्यस्तो केही भएन।
सरिताजीको अनुभव कस्तो रह्यो त?
मेरो अनुभव चाहिँ छोड्छु भन्नाले अब एक टाइम चाहिँ अब टाइम म्यानेज गर्न गाह्रो भयो नि त, अब घर फ्यामिली फेरि अब आफ्नो बिजनेस छ होइन, अनि फेरि यता टाइम दिनु पर्दाखेरि चाहिँ अनि फेरि एक टाइममा चाहिँ बिरामी पनि भएको थियो कि, ज्वरो सोरो नै आएको थियो, एक दिन त एब्सेन्ट पनि भएको थियो क्लासमा, अनि होस् भने जस्तो भएको थियो। पछि फेरि होइन, आफ्नो लागि त केही आफूले नै आफू स्ट्रङ नभए त होइन कसरी हुन्छ, हुनुपर्छ, गर्नुपर्छ, जसरी म्यानेज गरेर अघि बढ्नुपर्छ। अब विजेता हासिल गर्नु भनेको त आफ्नो ठाउँमा छ, आफूले स्ट्रगल गरेपछि त अवश्य पनि प्राप्ति त भइहाल्छ भनेर नै लागि पऱ्यो।
अञ्जलजी, गिभअप गर्ने कुनै समय आयो त?
आउला जस्तो जस्तो चाहिँ भएको थियो होइन। मेरो त सानो बाबु छ 3 वर्षको, अनि उसलाई मेरो मम्मीले हेर्नुहुन्थ्यो अनि त्यता टाइम दिँदा फेरि पसलमा अनि फेरि यता पनि हाम्रो फेरि टाइम टु टाइम चल्थ्यो कि इङ्ग्लिस टाइम जस्तै।
हजुर हजुर।
हाम्रो म्याम एकदमै राम्रो हुनुहुन्थ्यो होइन।
अङ्ग्रेजी टाइम चल्थ्यो होइन?
हाम्रो अङ्ग्रेजी टाइममै चल्थ्यो बिहान ठ्याक्कै। अनि म पहिला रेगुलर पनि 5 बजे नै उठ्ने हो, तर पनि त्यहाँ पनि त्यस्तै 5 बजे नै उठेर हामी त्यो अभ्यास गर्न गइरहेको थियौँ। अनि बिरामी पनि भएको थियो। हामी फोटोसुट गर्ने टाइममा त्यति बेला पानी पऱ्यो अनि कपडाहरू त्यस्तै त्यस्तै भएर अनि ज्वरो पनि आयो, तर पनि औषधि खाँदै आयौँ। तर यहाँ आएर जित्नै पर्छ भन्ने दिमागमा थिएन। अब केही सिकिन्छ ब्युटिसियन सेक्टर सम्बन्धी होइन, हामीले अनि अब यो हामीलाई अपडेट हुन्छ, अपग्रेड गराउँछ भन्ने लागेर आएको थियौँ। अनि फेरि गर्दा गर्दै जाँदा जाँदै त अब चाहिँ जित्नुपर्छ भन्ने जस्तो हुँदो रहेछ। अनि त्यसपछि गिभअप गर्ने त कुरै भएन, त्यो सोचै आएन अलिक पछिदेखि चाहिँ।
सोनुजी, ब्युटिसियनहरूलाई चाहिँ अनुहार सजाउने भनिन्छ नि, मेकअप गरिदिने मान्छे भनेर मात्र धेरै मान्छेहरूले त्यस्तो भन्छन् होइन?
तपाईँ चाहिँ कसरी ब्युटिसियनहरूलाई चिनाउन चाहनुहुन्छ त?
म चाहिँ यो भन्छु कि ब्युटी सेक्टर भनेको बाहिरी आकर्षण मात्रै होइन, भित्र आत्मविश्वास दिलाउने एउटा माध्यम हो होइन। अब बाहिर हामी राम्रो छौँ भने पो भित्र चाहिँ हामीलाई आत्मविश्वास जागेर आउँछ। अब भनौँ न कुनै सभा समारोहमा जाँदा नि आफू राम्री छ भने म जान्छु अगाडि भन्ने कुराहरू लाग्छ नि त, आत्मविश्वास। अनि मेन भनेको बाहिरी सुन्दरतासँगै भित्री आत्मविश्वास बढाउने चाहिँ माध्यम हो यो चाहिँ।
सरिताजी के भन्नुहुन्छ तपाईँ, कसरी चिनाउनुहुन्छ? मेकअप गरिदिने मान्छे हो यो, यसरी भन्छन् नि त।
हजुर अब यस्तो अब आफू सुन्दर भएर प्रस्तुत भयो भने आत्मविश्वासको साथ प्रस्तुत भएर बोल्न सक्छौँ नि त, त्यही भएर सुन्दर चाहिँ हुन आवश्यक छ जस्तो लाग्छ कि।
अञ्जलजी।
हामीहरू यस्तो हो कि अब हजुरहरूलाई हामीले राम्री बनाउने होइन कि जस्तो हजुरहरू प्राकृतिक रूपमा राम्रो हुनुहुन्छ त्यही सुन्दरतालाई चाहिँ हामीले सौन्दर्य देखाइदिने हो कि हामीले। अनि अब त्यो देखाइदिएपछि उहाँहरूको आत्मबल बढाउने अनि त्यसपछि निडर भएर उनीहरू समाजमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामीले सुन्दर मात्र बनाउने होइन कि हामीले हजुरहरूको भइरहेको सुन्दरतालाई राम्रो रूपमा देखाउने हो।
सोनुजी, तपाईँको सिग्नेचर स्टाइल चाहिँ के होला र चाहिँ तपाईँ विनर हुनुभयो त? अरूभन्दा भिन्न हुनलाई जजहरू सामु चाहिँ आफूलाई फरक प्रस्तुत गर्नका लागि तपाईँको सिग्नेचर स्टाइल चाहिँ के होला त?
त्यस्तो त केही पनि लाग्थेन, तर पनि मलाई चाहिँ डर भनेको चाहिँ कति पनि लाग्दैन है। अनि अर्को कुरा म जित्छु भनेर आएको थिएँ होइन, म यो पार्टिसिपेट भएपछि सुरुदेखि अन्त्यसम्म निभाउँछु र मेरो साथीहरूले जिते पनि मेरै जित हुनेछ भन्ने चाहिँ मलाई लाग्थ्यो। अर्को कुरा कन्फिडेन्ट लेभल चाहिँ मसँग थियो।
अञ्जलजीको के होला त सिग्नेचर स्टाइल?
मेरो पनि त्यही हो, कन्फिडेन्ट लेभल चाहिँ थियो। अनि त्यो क्वेसनहरूको एन्सर कसरी दिनुपर्छ भन्ने तरिका थियो मसँग। त्यही भएर जजहरूसँग बोल्ने तरिकाहरू चाहिँ थियो।
जजले।
म पहिला पनि अलिअलि गरेको भएर त्यसैले फर्स्ट रनर अपसम्म पुर्याएँ।
सरिताजीको के होला त?
अब के अब भन्नुपर्दा अब त्यही हो, अब आफूले अब जति पनि ट्रेनिङहरू गर्नुभयो म्यामले, अब सबै सक्दो बेस्ट दिन्छु भनेर अघि लाग्यौँ। अब सक्दो बेस्ट नै दिएको हो र हासिल गरेको होला नि, मेरो बेस्ट भएर चाहिँ प्राप्ति गऱ्यौँ नि त होइन।
सरिताजीलाई नै सोधेँ मैले, ब्युटिसियनहरूलाई चाहिँ अझै पनि समाजमा चाहिँ ल यो चाहिँ राम्रो पेसा हो है, तिमीले गर्नुपर्छ भनेर अझैसम्म पनि मान्छेहरूले स्वीकार्न त्यति मानिरहेका छैनन्, आनाकानी गरिरहेका छन् होइन। अबको तपाईँको भूमिका चाहिँ के होला त? तपाईँ सेकेन्ड रनर अप पनि भइसक्नु भएको छ होइन, अब तपाईँको भूमिका चाहिँ के होला त?
अब त्यही हो, अब यो पेसा पनि राम्रो छ होइन, अहिले अब एडभान्स भइसक्यो, यसमा अब राम्रो ट्रेन लिएर राम्रो ट्रेनिङ सेन्टरबाट ट्रेन लिएर राम्रोसित ज्ञान हासिल गऱ्यौँ। यो पेसा यो ट्रेनिङ लिएर हामीले चाहिँ छोटो समयमा पनि होइन सिप सिकेर चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ।
सोनुजी, अबको तपाईँको भूमिका चाहिँ के होला त? ब्युटिसियनहरूलाई चाहिँ सम्मानित नजरले समाजमा हेर्ने बनाउनका लागि तपाईँको भूमिका के होला त?
ओभियसली पहिला पहिला धेरै मैले यो ब्युटी पेसा सञ्चालन गर्दा चाहिँ कस्तो थियो भने पार्लरमा नि लुकी लुकी आउँथेँ क्या होइन, सोसाइटीको दिदीबहिनीहरू लुकी लुकी आउँथ्यो, नदेखो छिटो छिटो न छिटो भनेर गएको मलाई राम्ररी याद छ।
कसैले नदेखोस् भनेर सुलुक्क छिर्स।
अनि हामी होम सर्भिसको लागि जाँदाखेरि चाहिँ पार्लरवाली नामले सम्बोधन गराउँदा मेरो आत्मा छ नि चिसो हुन्थ्यो क्या, मलाई एकदमै नरमाइलो लाग्थ्यो।
हो हो हो
म भर्याङबाटै फर्क्यौँ कि ओ पार्लरवाली आइपुग्यो आऊ छिटो भन्दाखेरि त्यो सर्भिस गर्न गएको घरबाट म भर्याङबाटै फर्क्यौँ कि जस्तो फिल हुन्थ्यो क्या होइन।
हो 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 हो
मेरो आत्मसम्मान घरिघरि चोट पुग्थ्यो त्यो शब्दले।
हो।
तर अहिले त धेरै एडभान्स भइसकेको छ होइन, हामीलाई हेर्ने नजर अहिले चाहिँ पहिलाको तुलनामा as a nail technician, as a hair stylist, as a makeup artist, यिनी गर्विलो शब्दले चाहिँ मलाई एकदमै के अरे के भन्छ राम्रो लाग्छ अहिले होइन यो शब्दहरूले चाहिँ। अझै पनि अब अलिकति सङ्कुचित मानसिकता अलिअलि छ दिदीबहिनीमा, उहाँहरूलाई चाहिँ अब म यो ब्युटी सेक्टरको बारेमा शिक्षा दिने चाहिँ मेरो सोच छ, नलेज अलिकति दिने, ब्युटी सेक्टर भनेको यस्तो हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बुझाउनलाई मेरो भूमिका हुनेछ।
अञ्जलीजी, अबको तपाईँको भूमिका चाहिँ कस्तो होला त, कस्तो रहला?
मेरो विचारमा चाहिँ अब हामीहरूले चाहिँ होइन एकदमै एजुकेटेड भएर प्रोफेसनल भएर काम गर्नुपर्छ। अब किन नराम्रो नजरले हेरियो भने अब पार्लर गर्ने हो भनेर पढे नपढेको एसएलसी अब यताउति 8 9 पढेपछि उहाँहरू सिक्नुहुन्छ होइन। सिकेर अनि त्यसपछि सिकेर अलिकति बेसिक कोर्स होइन एडभान्स यतिमै उहाँहरू खोलिहाल्नुहुन्छ। अनि खोलिसकेपछि जे आउँछ त्यही गराउनुहुन्छ। अब यताउति लतरपतर गरिदिएर अब अलिअलि कमाउने भाँडो भनेर 10,000मा नि खुल्छ पार्लर, 15,000मा नि खुल्छ, 15 लाखमा नि खुल्छ होइन। यो यस्तो तरिकाले उहाँहरूले खोलेर अनि फेरि पार्लर भनेर अनि अब उहाँहरूसँग पुरा पूर्ण रूपमा शिक्षा छैन भने त अब गाग्री पनि छचल्किन्छ नि, आधी गाग्री पानी। त्यही भएर उहाँहरूले त्यो पूर्ण रूपमा नलिएपछि छचल्किन्छ कि अनि राम्रो राम्रो सेवा दिनुहुन्न, राम्रोसँग क्लाइन्टलाई बिहेभियर गर्ने यो यताउति सेवा सुविधाहरू दिन आउँदैन। अनि त्यत्तिकैमा बाहिरबाट हेर्ने नजर नराम्रो हुन्छ। अनि कोही अब सबैजना राम्रो संस्कारको हुँदैन नि त, कोही कोही गफ गर्ने बस्ने ह्यान त्यान त्यस्तोहरूले गरेर हो। अब के हुन्छ भने पहिला शिक्षित हुनु पर्यो, हामी हाम्रो एजुकेसन लेभल चाहिँ एकदमै स्ट्रङ गर्नु पर्यो। अनि त्यसपछि हामीले यो सिक्ने कोर्सहरू चाहिँ पुरा कोर्स लिएर एकदमै सबैतिर त्यो टेक्निकल्ली अनि अहिले नयाँ नयाँ के के छ अपडेट हुँदै त्यो गर्दै हामीले क्लाइन्टहरूको मन जित्न सक्यौँ भने पक्कै पनि नराम्रो हुँदैन। अनि मैले चाहिँ फिल गरेको छैन यो भन्नुहुन्छ उहाँले भन्नुभएको जस्तै यो पार्लरवाली यताउति त्यस्तो चाहिँ मैले सुन्न पाएको छुइनँ अहिलेसम्म। उहाँले भन्दा मलाई झसक्क भयो, म त्यति धेरै त्यो होम सर्भिसतिर नहिँडेर मलाई त्यस्तो भनिहाल्नु भयो भने चाहिँ अब हाम्रो पनि जवाफ हुन्छ जस्तो लाग्छ। तर हामी चाहिँ एकदम स्ट्रङ कुरा चाहिँ हामी एकदमै राम्रो एजुकेटेड भएर लाग्नुपर्छ।
सोनुजी, एज अ विनर होइन, अब चाहिँ यो ब्युटी उद्योगलाई चाहिँ तपाईँको आफ्नो तर्फबाट अथवा तपाईँ चाहिँ अब विजेता भइसकेपछि के के परिवर्तन ल्याउने चाहिँ तपाईँले योजनाहरू बनाउनु भएको छ त?
अब अहिले चाहिँ अब यो ब्युटी सेक्टर चाहिँ अलिकति डर्मोलोजिस्टहरूले गर्ने काम होइन, डेन्टिस्टले गर्ने काम ब्युटिसियनले गरिदिएको छ नि त, त्यो चाहिँ मलाई अलिकति चित्त नबुझेको छ। र अन्तर्राष्ट्रिय स्तरबाट जुन गुणस्तरीय मेसिनहरू लिएर आउँछ नि, प्राविधिक मेसिनरीहरू, त्योलाई चाहिँ अब हामीलाई त्यो औजार सँगसँगै हामीलाई गुणस्तर शिक्षा पनि चाहियो होइन। यसको लागि हामीले अब सौन्दर्य व्यवसायी सङ्घहरूसँग आबद्ध भएर हो कि अनि कसरी हो हामीले यो कुराहरू राख्नु पर्यो र हामीलाई जति पनि एलाउड छ काम गर्न त्यो मात्रै काममा हामीले फोकस गरेर दक्षता दिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूले चाहिँ कसरी सोनुजीलाई यो कुरामा सघाउने सोचिराख्नु भएको छ त?
अब उहाँले भन्नुभएको होला ठिकै हो होइन, अब त्यही सपोर्ट गर्ने।
अञ्जलीजी?
मेरो विचारमा चाहिँ एकदमै आत्मविश्वासका साथ हामी महिलाहरू दिदीबहिनीहरू कसरी हामी आफैमा आत्मनिर्भर हुन्छौँ, हाम्रो इकोनोमिकल्ली कस्तो स्ट्रङ गराउन कसरी सक्छौँ भन्ने कुरा चाहिँ हामीबाट चाहिँ अब यो ब्युटी सेक्टरमा यहाँ ब्युटिसियनको तर्फबाट हामीहरूले यस्तो यस्तो प्रोग्रामहरू ल्याएर हाम्रो आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
व्यावसायिक रूपमा पनि तपाईँहरू त ब्युटिसियन होइन, आफ्नो एकाडेमी होला, आफ्नो चाहिँ स्टुडियो होला होइन, अब चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ त आफ्नो व्यवसायलाई चाहिँ अञ्जलीजी?
हजुर। हाम्रो आफ्नो व्यवसायलाई चाहिँ अब हामी प्रोफेसनल तरिकाले जाने होइन, जे कामहरू गर्दाखेरि अनि नयाँ नयाँ टेक्नोलोजीहरूको अनि नयाँ जे जे आउँछ, हाम्रो त 3-3 महिनामा 2-2 महिनामा नयाँ नयाँ कुरा आइरहेको छ नि त, नेल एक्सटेन्सनको मेकअपको सबै कुरामा अपग्रेड हुँदै अनि हामीले जुन ट्रेनिङ पनि दिन्छु मैले, अनि ट्रेनिङ दिने स्टुडेन्टहरूलाई पनि उहाँहरूलाई पनि यस्तो कुराहरू सिकाएर सहज रूपमा नलिएर यो चाहिँ अब अलि मेरो विचारमा चाहिँ के लाग्छ भने 12 पास गर्नै पर्छ कि पार्लर सिक्नेहरूले।
हो।
उहाँहरूले 12 पास गरेको हुनुभयो भने त्यो सर्टिफिकेट हेरेर अनि उहाँहरूलाई सिकाएर अगाडि बढायौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। किनभने 12 पास चाहिँ किन भन्यो भने मैले नलेज अलिक पुग्दैन अनि उहाँहरू सिक्दा सिक्दै छोडिदिनुहुन्छ अनि पछि गएर अनि फेरि कतै न कतै यही यस्तै सेक्टरमा जोडियो भने अनि उहाँहरूले खोल्नुहुन्छ अनि नराम्रो अब हुन्छ आदि गरेर त अनि नराम्रो हुन्छ, कतै काम गर्न जानुहुन्छ अनि त्यता पनि उहाँहरूलाई त्यो हामी जति जस्तो अलिक प्रोफेसनल हुनलाई धेरै टाइम लाग्छ कि, त्यही भएर राम्रोसँग सिकाउनुपर्छ। अब
सरिताजी, कसरी चाहिँ अब चाहिँ तपाईँले आफ्नो व्यावसायिक यात्रालाई अगाडि बढाउने सोच्नु भएको छ त?
अब आफूलाई अझै नयाँ नयाँ ज्ञान सिपहरूमा विकास गर्ने होइन, अनि अझै अब नयाँ नयाँ ट्रेन्डहरू, स्टाइल हेयर स्टाइलहरूमा, स्टाइलिस्टहरूमा अपडेट हुने, अनि नयाँ नयाँ ट्रेनिङहरू, निरन्तर नयाँ नयाँ ट्रेनिङहरूमा अपडेट हुने। अनि अब अहिले त म सोसियल मिडियाको जमाना छ नि त, सोसियल मिडियामा अपडेट भइरहने, अब नयाँ नयाँ ट्रेनिङहरूमा आफू विकास भएपछि त अरूलाई होइन स्टुडेन्टहरूलाई सिकाउन सकिन्छ नि त, त्यही हिसाबले सुझाव छु अनि सोच छ।
सोनुजी, तपाईँ त अब लन्डन पनि जाँदै हुनुहुन्छ होइन?
हजुर।
प्रोग्रामको लागि तपाईँ कम्प्लिट नेपालको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
नेपालको मौलिकतालाई होइन, नेपालको चाहिँ त्यो नेपालीपन, नेपाली शैलीलाई त्यहाँ चाहिँ कसरी प्रस्तुत गर्ने सोच बनाउनु भएको छ त?
मैले चाहिँ त्यहाँ गएर अब जस्तो मेरो नेपाली कल्चर एज अ म त मगर कास्टको भएँ होइन, मेरो मगर कास्टलाई नै म उत्थान गरेर मेरो कल्चरल ड्रेस अनि कल्चरल मेरो मेकअप लिएर म चाहिँ प्रस्तुत गर्नेछु।
अब आउने भावी पिँढीलाई के छ त अञ्जलीजीको चाहिँ सुझाव के छ?
मेरो भनाइ चाहिँ के छ भने हजुरहरू अब ब्युटिसियन भएर भविष्य देख्नुहुन्छ। हाम्रोमा चाहिँ एकदमै चुनौती पनि छ, अवसर पनि छ होइन। यो चुनौतीहरूलाई सजिलै लिएर अवसरहरूलाई राम्रोसँग प्राप्त गर्नुहोला। हामी इकोनोमिकल्ली, मेन्टल्ली, सोसियल्ली हेल्दी अनिखेरि स्ट्रङ हुनलाई चाहिँ हामी पूर्ण रूपमा ज्ञान लिएर, ब्युटी सेक्टर सम्बन्धी ज्ञान लिएर अगाडि बढ्नुहोला। नराम्रो कुरा आउँदैन भने नभनिदिनु होला होइन। यत्तिकै अरूको देखेको भरमा यस्तो हो यस्तो हो भनेर नभनिदिनु होला। सोसल मिडियातिर, टिकटक, अब इन्स्टाग्रामतिर आफूलाई जे छ त्यो गरिदिनुहोस्, पोजिटिभ हुनुहोस्, बी पोजिटिभ, अनि त्यसपछि सफल हुनुहुन्छ भनेर भन्छु।
सोनुजी, अब आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ जो चाहिँ ब्युटिसियन बनेर आफ्नो भविष्य देख्दै हुनुहुन्छ?
अब आउने पिँढीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले जति पनि यो ब्युटी सेक्टरमा आउन चाहनुहुन्छ नि, दक्ष भएर मात्रै काम गरिदिनु होला र नयाँ टेक्नोलोजीमा ध्यान दिनु होला है, अनि गुणस्तर शिक्षा अवलम्बन गरिदिनु होला र एउटा नैतिकताभित्र रहेर काम गरिदिनु होला र मूल्यको उचित मापदण्ड पनि गरिदिनु होला।
हजुर।
किनकि यहाँ त उहाँकोमा छुट्टै, मेरोमा छुट्टै, उहाँकोमा छुट्टै, यो मूल्य उचित नहुनाले हामीले एकदमै दुःख पाइराखेको छ र बिजनेस पनि अर्धो गतिमा गइरहेको हुन्छ कति होइन।
हो।
त्यो हुनाले चाहिँ हामी ब्युटी सेक्टरका सबै दिदीबहिनीहरू र सबै ब्युटिसियनहरू एकता भएर मूल्यको उचित मापदण्ड तय गर्न पाए भए पाउने गर्न सक्ने हो भने चाहिँ हाम्रो ब्युटी सेक्टर चाहिँ अझै फैलाएर जानेछ। एउटै मूल्य भएपछि त उहाँकोमा गए पनि तपाईँ उहाँकोमा गए पनि सजिलो भयो नि त। न त अहिले त अब उहाँकोमा 1500मा केराटिन गरिदियो भने कहाँदेखि मान्छे त्यही 1500को केराटिन गर्न आइरहेको हुन्छ।
हो।
म त हेरेको हेरै हुन्छ कि, किनकि म त 5000को केराटिन गरेर हुन्छु होइन। प्रडक्टहरूमा र यो बिजनेस सेक्टरको मूल्यमा चाहिँ उचित मापदण्ड गरियोस् अब चाहिँ। त्यो भएपछि हाम्रो भावी पिँढीहरू जो कोहीले सानो व्यवसाय स्टार्ट गर्छु भन्दा पनि त पल्लो घरको मान्छे त उसकैमा जान्छ नि त, मेरो घरमा मेरोमा दुईवटा गाडी चेन्ज गरेर त आउँदैन नि त होइन। त्यो
सरिताजी।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त अब नलेज, राम्रो नलेज लिनु होला होइन, राम्रो ट्रेनिङ लिनु होला, राम्रो यसको ट्रेनिङ राम्रोसित लिएर राम्रो ज्ञान सिपहरू सिकेर आउनुभयो भने अवश्य पनि यसमा उज्जवल भविष्य छ होइन। यो पेसा नै अहिले एकदम एडभान्स भइसक्यो, राम्रो राम्रो छ नि त। यो पेसामा पनि अब हामीले अब थोरै थोरै लगानीमा पनि आफ्नो छुट्टै व्यवसाय खोलेर काम गर्छु भन्दा पनि सकिन्छ यसमा होइन। अब आफ्नो स्वदेशमा मात्र सीमित नभएर विदेशमा पनि त राम्रो अवसरहरू आउँछ नि त्यसको रोजगारीको लागि। त्यही भएर मेन अब त्यही राम्रो ट्रेन भएर आउनु पऱ्यो, त्यसरी आउनु भएन एकदम अति नै राम्रो छ यो।
सोनुजी, एज अ ब्युटिसियन के रहेछ त अवसर, के रहेछ चुनौती, के रहेछ त यो फिल्डमा?
अवसर त धेरै छ नि यहाँ होइन। अब सानो पुँजीबाट व्यवसाय सञ्चालन गरेर जीविकोपार्जनलाई सहज बनाउनु, आत्मविश्वासी भएर आफूलाई प्रस्तुत गरेर राम्री भएर निस्किन पाउनु, आफ्नो एउटा कला प्रस्तुत गर्न पाउनु, यो त हाम्रो एकदमै अवसर नै भयो, गुड अवसर नै भयो होइन।
उहुँ, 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 उहुँ,
अनि यसमा चुनौती पनि धेरै छ। अब त्यही हो, अब चुनौती त अब हामी केमिकलसँग खेल्न पर्यो, स्वास्थ्यलाई हामीले जोखिममा पारेको हुन्छ होइन। केमिकलसँग त हामी ओभियसली खेल्छ, केराटिन गर्दा त्यसको धुवाले हाम्रो स्वास्थ्यलाई बिस्तारै बिस्तारै असर पारिरहेको हुन्छ। यो हाम्रो हेल्थसँगको चुनौती भयो। त्यो माथि पनि हाम्रो उचित मूल्यको मापदण्ड नहुनु, होडबाजी चल्नु, प्रचार प्रसारमा कमी आउनु पनि चुनौती भइरहेछ।
उहुँ, उहुँ, उहुँ,
त्योमाथि अहिलेको सिचुएसनमा, अहिलेको परिवेशमा अझ यो सिटिलाइजेसन क्षेत्र काठमाडौँमा त 10% हरेक वर्ष 10% हाम्रो काम गर्ने क्षेत्रको, हाम्रो व्यवसाय गर्ने क्षेत्रको चाहिँ हामीलाई 10-10%को दरले चाहिँ हामीलाई मूल्य चाहिँ बढाइराखेको हुन्छ हाम्रो रेन्ट होइन।
उहुँ, उहुँ,
त्योमा पनि उचित रहोस् अब, किनकि त्यही 10%ले बढ्दै जाने हो भने त एक दिन त हामी त रेन्ट तिर्न सक्ने अवस्थामा पनि आउँदैन होइन।
उहुँ, उहुँ।
यो पनि हाम्रो चुनौती नै छ, झोलामा बोकेर आउनु पर्यो।
झोलामा बोक्नुपर्ने दिन आउँछ।
अनि कति अहिले चाहिँ अब यो चाहिँ एकदमै याद गरियोस् जस्तो लाग्छ यो कुरा चाहिँ होइन।
उहुँ,
अब केही न केही पहल कतैबाट भइयोस्, एकदमै समस्या आइरहेको छ अहिले त।
उहुँ, उहुँ,
त्यही माथि बिजनेस छैन, बिजनेस नहुँदा पनि हामीले त 10 मजाले रेन्ट त बिजनेस छैन भनेर त नदिने कुरा त आएन होइन।
उहुँ,
त्यो एकदमै गाह्रो कुरा हो। र सिपमूलकता, त्यो गुणस्तर, त्यो प्रविधिहरू छ नि, त्यो प्रविधिमा पनि अब अलिकति ऊ नै देख्छु म त, चुनौती नै देख्छु।
उहुँ,
किनकि दक्ष प्रविधि टेक्नोलोजी ल्याएर हामीलाई दक्षता, दक्ष अनुसार दक्ष भएर हामीलाई चाहिँ के ज्ञान प्राप्त गर्ने ठाउँ पनि पाइरहेको छैन होइन।
उहुँ, उहुँ,
अर्धदक्षमा अर्ध शिक्षाहरू चाहिँ देखिरहेको छु कि कति कति, त्यो नि एउटा चुनौती नै हो।
उहुँ, उहुँ,
अर्ध शिक्षा चाहिँ एकदमै एउटा मेसिन ल्यायो, देखायो, ल यो है भनेर डेमोन्स्ट्रेसन गर्यो एक दिनको, त्यो हेऱ्यो, अनि मेसिन किनेर ल्यायो, काम गर्यो, अनि कामको रिजल्ट नराम्रो आउँछ, अनि त्यसपछि अब हाम्रो ब्युटी सेक्टर नै जोखिममा जान्छ भोलि, त्यसले गर्दाखेरि त्यो पनि एउटा चुनौती हो एकदमै ठुलो।
उहुँ, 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 उहुँ। अञ्जलीजी, अवसर के रहेछ, चुनौती के रहेछ त?
हाम्रो यो ब्युटी सेक्टरमा चाहिँ चुनौतीहरू भनेको चाहिँ यही हो, बजारमा प्रडक्ट्सहरू चाहिँ एकदमै लेभल छुट्याएर होइन, high level, medium level, lower level सब चिन्न सक्नुपर्छ हामीले।
उहुँ, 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 उहुँ,
हामी ब्युटिसियनले प्रोफेसनल कुन हो, लो लेभलको कुन हो भनेर चिन्नुपर्ने यो अवसर के अरे चुनौती छ।
उहुँ,
अनि अर्को कुरा हामी केमिकलसँग खेल्नुपर्छ, हामी आफैमा हेल्थ को बारेमा चाहिँ सोच्नुपर्छ, के गर्दा हामीलाई ठिक हुन्छ, के गर्दा हुँदैन।
उहुँ,
हामी जस्तो अब हामी प्रेग्नेन्ट भइरहेको बेलामा हामीले केराटिनहरू खेलाउनु हुँदैन, केराटिन स्ट्रेट कलरहरूमा त्यो आफैले हामी आफै सजग भएर युज गर्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
हामी यत्तिकै पैसा कमाउने भन्दैमा सबै कुरा गर्न मिल्दैन। जस्तो अब स्टाफ राखेर पनि गर्न मिल्छ, स्टाफहरूको पनि अब हेल्थ रिलेटेड के छ सोधेर होइन, सुरक्षा कसरी हुन्छ भन्ने गरेर चाहिँ हामीले काम गर्नुपर्छ।
उहुँ, उहुँ। सुरक्षा कसरी? उहुँ,
यो पनि चुनौती हो।
उहुँ,
अनि बजारमा अब अहिले एकदमै टिकटकमा अपडेट हुनुपर्छ, दिनदिनै डेली हामीले नयाँ नयाँ भिडियो राम्रोसँग प्रस्तुत देखाएर हामीले अपलोड गर्न सक्यौँ भने हामी फेरि आजको भोलि नै पनि माथि उठ्न सक्छौँ।
उहुँ, उहुँ।
यो अवसर चाहिँ
डिजिटल मार्केटिङलाई समात्नु पर्यो होइन?
यसलाई हामीले समात्नु पर्यो, कसरी हुन्छ।
उहुँ, उहुँ।
यस्तै छ चुनौतीहरू। अनि हजुर, अनि एउटा जस्तो अफर भनेर 1500 2000मा वार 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 गराइदिनुहुन्छ, त्यो कस्तो क्रिमले, अब त्यो त हामीलाई त थाहा छ, तर मैले यहाँ भन्न चाहिनँ कस्तो क्रिमले हुन्छ थाहा छैन।
अवसर चाहिँ के छ त? अहँ, अहँ, उहुँ, उहुँ, उहुँ,
अनि फेरि हामीमा नभनौँ, जो मैले अफर राखे पनि कस्तो क्रिमले मैले अफर दिन सक्छु भन्ने मलाई थाहा छ नि त होइन।
उहुँ,
अनि फेरि अब यही 1500 2000लाई हामीले 4-5 हजार 10,000 12,000 लिन्छौँ भने त त्यो पनि हजुरहरू जो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूले याद गर्नुपर्छ, आफै बुझेर आउनुपर्छ। त्यसरी हामीले बुझाउनलाई पनि यो चुनौती नै छ। अनि अवसर चाहिँ के छ भने हामी डे टु डे एक्टिभिटिज गर्छौँ नि, हाम्रो डेली लाइफमा, यो हामी कसैलाई माग्नु पर्दैन कि हस्बेन्डलाई, आफ्नो आमा बाबालाई, हामी कसैमा डिपेन्ड हुनु पर्दैन।
उहुँ, अहँ, उहुँ, उहुँ,
अनि आफूले आफूलाई यसरी गर्व गर्छौँ कि हामी, म जस्तो सुकै महिला दिदीबहिनीहरू मेरो अगाडि आउनुहुन्छ हेर्दामा, अब जस्तो उहाँलाई म कस्तो गरेर निकाल्न सक्छु भन्ने कला मसँग छ, यो चाहिँ एकदमै गर्व महसुस हुन्छ।
उहुँ,
म जस्तो तरिकामा अहिले प्रस्तुत भइरहेको छु, तर मलाई यहाँबाट धेरै माथिल्लो लेभलमा पुर्याउन पनि मैले सक्छु नि यही गेटअपमा होइन। अब यहाँबाट म फेरि एकदमै सानो लेभलमा देखिन पनि सक्छु। यो पावर चाहिँ मात्र ब्युटिसियनसँग मात्र हुन्छ जस्तो लाग्छ मलाई। यो पनि अफर हो अनि राम्रो कुरा हो। अनि हामी चाहिँ यही हो, राम्रोसँग गऱ्यो भने त हामीले यहाँबाट धेरै प्रगति गर्न सक्छौँ। त्यही हो।
सरिताजी, के रहेछ त एज अ ब्युटिसियन अवसर के रहेछ, चुनौती के रहेछ?
छन त अब अवसर पनि धेरै छन्, चुनौती पनि धेरै छन् होइन। अब अवसरमा भन्नुपर्दा चाहिँ अब त्यही अब हामीले सिप सिकेर ज्ञान, यसको बारेमा ज्ञान सिपहरू सिकेपछि रोजगारी हुन सक्छौँ सजिलै गरेर। अब थोरै लगानीमा आफ्नो व्यवसाय खोल्छु भन्दा पनि सक्छौँ होइन। अब देशमै नगरेर विदेश जान्छु भन्दा पनि यसको माध्यम यसमा राम्रो रोजगारी पाउँछ, अवसर छ। अवसर त धेरै छन्, अब चुनौती नै धेरै छन्।
अनि म एउटा भन्छु है, के छ भने नि, यो उहाँले भनिराख्दाखेरि सम्झेँ मैले, चुनौतीमा पर्छ कि यो चाहिँ। उहाँहरू हाम्रो क्लाइन्टहरू के गर्नुहुन्छ भने मलाई मात्र होइन, हामी कहिलेकाहीँ पसल ढिला खोल्छौँ, बिरामी भइरहेको हुन्छ, यताउति कतै जानु परिरहेको हुन्छ, हाम्रो पनि पर्सनल लाइफ छ नि होइन। अनि उहाँहरू क्लाइन्टहरू चाहिँ के गर्नुहुन्छ भने कोही कोही है हजारमा दुई तिनजना त्यस्तो मैले भेटेको छु, ए पसल खोल्नु पर्दैन भनेर उहाँको आफ्नै आफैले भाडा हामीलाई आफैले पालेर राखेको जस्तो बिहेभियर गर्नुहुन्छ कि। त्यो चाहिँ हामीले फेरि सहन सक्ने क्षमता चाहिँ हामी ब्युटिसियनमा हुनु पर्दो रहेछ कि। मैले त्यस्तोहरू सहेको छु कि।
अहिले चाहिँ धेरै महिला दिदीबहिनीहरू होइन विदेश पलायन भइराख्नु भएको छ। तपाईँ एज अ विनर के गरिदिए चाहिँ सरकारले के गरिदियोस् जस्तो लाग्छ त उहाँहरूलाई चाहिँ नेपालमै स्वरोजगार भएर बस्नका लागि चाहिँ?
अब नेपालमै स्वरोजगार भएर बस्नलाई त एज अ ब्युटी सेक्टर नभइकन अरू पनि छ थुप्रै होइन। यिनी हाम्रो भूत बङ्गला जस्तो भएर बसेको हाम्रो उद्योग कल कारखानाहरू खोलियोस् होइन। जब उद्योग कल कारखानाहरू खोलियोस्, त्यसमा हाम्रो चाहिँ धेरै मान्छेहरूले रोजगारी पाइयोस् होइन, उहाँहरू चाहिँ रोजगारी गर्न पाओस्। एज अ ब्युटिसियन यो सेक्टरलाई पनि थोरै ध्यान आकर्षण गरेर यसलाई कसरी माथि पुर्याउने, यो सेक्टरलाई, यो फिल्डलाई महिला दिदीबहिनी मात्र नभएर अरू अहिले त पुरुषहरू पनि ब्युटी सेक्टरमा धेरै आकर्षित छ होइन। त्यो हुनाले पुरुषहरू पनि त कति त अब हामीभन्दा उहाँहरू नै बढी अगाडि आइसकेको जस्तो मलाई लाग्छ होइन ब्युटी सेक्टरमा। त्यो भावनाले चाहिँ यसलाई नै यो ब्युटी सेक्टरलाई पनि एकदमै प्रोफेसनल बनाएर एउटा पेसागत रूपमा नै हेरिदिएर यसलाई चाहिँ नि कुन कुन हिसाबले चाहिँ ल्याउँदाखेरि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने ध्यान आकर्षण गरियोस्। अनि ब्युटी सेक्टर मात्र नभएर यो हाम्रो यो भूत बङ्गाला जस्तो भएर बसेको उद्योग कल कारखानाहरू जस्तो हाम्रो गोर्खाको गोरखकाली रबर उद्योग होइन, म सानो हुँदा त्यहाँ कम्तीमा पनि 15-20 400-500 जनाले काम गरेको देख्थेँ त्यहाँ होइन। हामी त्यहाँबाट निस्किँदा बाटो पाइन्न थियो क्या, काम छुटेर बाहिर निस्केकोहरू। अहिले त्यहाँ म जाँदाखेरि मलाई आँसु आउँछ होइन, खण्डहर भूत बङ्गाला जस्तो यसो हेर्छु, कति दुःख लाग्छ, मेसिनको आवाजहरू, काम गर्ने मान्छेको भिड, त्योमाथि व्यापार व्यवसाय, तिनी बाहिर काँक्रा बदाम बेचेर बस्ने दिदीबहिनीहरू सबैले रोजगारी पाएको देख्थेँ क्या, एक से एक रिलेटेड। अहिले त्यो भूत बङ्गाला, यिनी चप्पल कारखाना, भिरकुटी मण्डप उद्योग, कागज उद्योगहरू यो सबै खोलियोस् र आफआफ्नो सेक्टरमा आफआफ्नो दर्जा र आफआफ्नो कार्यक्षमता अनुसारको काम पाइयोस्। र साथै यो ब्युटिसियन सेक्टरलाई चाहिँ पनि पेसागत रूपमा बनाएर एउटा अहिले यो हामी महिला मात्र नभएर पुरुषहरू पनि आकर्षित भएको हुनाले र यसलाई चाहिँ एकदम प्रोफेसनल तरिकाले नै ल्याइदियोस् जस्तो लाग्छ।
अञ्जलीजी, पारिवारिक सपोर्ट कतिको रह्यो त यहाँसम्म आइपुग्न? तपाईँले चाहिँ यो ब्युटी पेजेन्टमा मात्रै होइन, आफ्नो जीवनमा पनि होइन, तपाईँ बाहिर निस्केर काम गर्नसम्म पुग्नका लागि कतिको सपोर्ट रह्यो त?
पारिवारिक सपोर्ट चाहिँ एकदमै छ। मैले जे गरे पनि उसले राम्रो गर्छ भन्ने मेरो घर परिवारमा चाहिँ त्यस्तो छाप बसाइसकेको छु। त्यसैले मैले जे रोजेर जे गरे पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ। म अरू पर्सनल कुरामा होस्, यो ब्युटिसियन नेपाल 2026मा पार्टिसिपेट हुँदाखेरिको टाइममा होस्, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। म घर माइतीमा पनि एक्लो छोरी हो, आमाले उसले राम्रै गर्छ जे गर्नु भन्नुहुन्छ, अनि घरमा पनि त्यस्तै छ।
सोनीजी,
पारिवारिक सपोर्ट मेरो राम्रो छ। पहिला त अब मैले यो ट्रेनिङ पनि मेरो हस्बेन्ड चाहिँ नेपाल आर्मीको हुनुहुन्छ, यसैले मैले चाहिँ सैनिक श्रीमती सङ्घबाट चाहिँ नाम निकालेर यो ट्रेनिङ लिएको हो। अनि धेरै पहिला, अनि त्यसपछि त्यहाँ मैले मेरो कस्टिङ पनि केही परेन, किनकि मेरो हस्बेन्डको अफिसबाट मलाई आउँथ्यो, उहाँले नै त्यहाँ लगेर मलाई चाहिँ नि ल यहाँबाट ट्रेनिङ गर है भनेर मेरो सुरुवात त्यहाँबाट गराइदिनु भएको थियो। त्यसपछि मैले अब ट्रेनिङ सकेपछि मलाई जब पनि पाएको थियो। अनि मैले जब गर्न चाहिनँ, किनकि मेरो सोख नै थियो कि म अर्काको अन्डरमा काम गर्नु नसक्ने अलिकति मेरो स्वभाव। अनि त्यसैले मैले सानो आफ्नो व्यवसाय सुरु गरेँ। त्यति बेलाको जमानामा मैले 30,000बाट मेरो व्यवसाय सुरु गरेको थिएँ। त्यो पनि मैले लोन निकालेर होइन, हस्बेन्डको कल्याणकारी कोषबाट लोन निकालेर गरेको थियो। त्यहाँबाट स्टार्ट गर्दै गर्दै मैले चाहिँ मेरो परिवार, मेरो हस्बेन्डकै र मेरो आफ्नो काम गर्ने चाहना र रुचि, मेरो निरन्तरता र उहाँको सपोर्टबाट नै मैले चाहिँ पछि गर्दै जाँदा 4वटा ब्रान्चहरू खोलेँ। आर्मी हेड अफिसमा पनि मैले उपाएको थिएँ, के अरे के भन्छ, त्यहाँबाट मैले टेन्डर पारेको थियो, त्यहाँ पनि हाम्रो पार्लर थियो। पछि मैले यो उसपछि के अरे लकडाउन पछाडि, कोभिड पछाडि मेरो धेरै प्रब्लमहरू आयो। अनि त्यसपछि मैले सबै सेल गरेर अहिले चाहिँ मेरो एउटा मात्रै छ ट्रेनिङ सेन्टर अनि सर्भिस पनि दुइटै छ मेरो होइन। अनि त्यसमा चाहिँ त्यहाँसम्म आइपुग्दा चाहिँ मलाई टोटल्ली मेरो एक त मेरो मुख्य भनेको मेरो काम गर्ने चाहना, रुचि र निरन्तरता हो। त्यसमाथि मैले मेरो परिवारलाई कन्भिन्स गराउने क्षमता, अनि त्यसपछि उहाँहरूको सपोर्ट।
सरिताजी, फ्यामिली सपोर्ट कतिको छ त?
फ्यामिली सपोर्ट त एकदमै छ। फ्यामिली सपोर्ट होइन, म चाहिँ जोइन्ट फ्यामिलीमा छुइनँ, मेरो बच्चाहरू छ अनि हस्बेन्ड हुनुहुन्छ, अनि हस्बेन्डले फुल्ली सपोर्ट गर्नुहुन्छ। अब यो उहाँसँग बिहा गरेर आइसकेपछि नै मैले सिकेको हो यो होइन। अनि व्यवसाय स्टार्ट गर्नमा नि उहाँले नै सपोर्ट गरेर स्टार्ट गरेको हो मैले। अहिले ब्युटी प्लाजामा आउँदाखेरि उहाँले सपोर्ट गरेर, अनि उहाँले यतिसम्म सपोर्ट गर्नुहुन्थ्यो कि यहाँनिर क्लासमा आउनु बिहान आउनु पर्थ्यो नि त, के अरे पिकअप ड्रपअप पनि गरिदिनुहुन्थ्यो कि, त्यतिसम्म सपोर्ट गरिदिनुहुन्थ्यो। फ्यामिली सपोर्ट त एकदमै राम्रो छ।
एज अ ब्युटिसियन सौन्दर्य भनेको के हो त तपाईँका लागि?
अब सौन्दर्य भनेको चाहिँ अब बाहिरी रूप रङ मात्र सिँगार्नु मात्रै होइन, बाहिरी रूप रङ सिँगार्नु साथसाथै भित्री अब हाम्रो आत्मविश्वास बढाउनु पनि हो। जब हामी आफू सुन्दर रहन्छौँ नि तब प्रस्तुत हुनलाई चाहिँ सहज हुँदो रहेछ कि। अब जस्तो हुन्छ नि त, अब अलिकति त्यो साथसाथीमा पनि हुन्छ नि त, मभन्दा त कति राम्रो छस्, म त होस् म अगाडि बसेन त अगाडि बस भन्ने टाइपको हुन्छ नि त। त्यही भएर सौन्दर्य चाहिँ त्यही हो, बाहिरी रूप रङ मात्र नभएर भित्री आत्मविश्वास, राम्रो व्यवहार, मान्छेसँग गर्ने बोली, मन, चरित्र होइन, यस साथसाथै सबै समग्रमा मिलेर देखिने व्यक्तित्व चाहिँ सौन्दर्य जस्तो लाग्छ।
सोनुजी, तपाईँको नजरमा के हो त सौन्दर्य?
सौन्दर्य भनेको अब तपाईँ जस्तो छ उस्तै देखाउनु, उस्तै रूपलाई उत्कृष्ट देखाउनु कि न कि अरू जस्तो देखाउनु होइन, त्यो चाहिँ सौन्दर्य भन्छु। जसलाई चाहिँ नि तपाईँ जस्तो छ त्यस्तो रूपलाई उत्कृष्ट देखाइसकेपछि चाहिँ अब तपाईँमा आउने आत्मविश्वास, तपाईँमा आउने एउटा खुसीलाई नै म सौन्दर्य सम्झिन्छु।
अञ्जलीजी।
मेरो विचारमा चाहिँ सौन्दर्य भनेको चाहिँ हामी बाहिर रूपमा मात्र होइन, बाहिरी आवरण लेयरमा मात्र सुन्दर सफा क्लियर नभएर भित्रदेखि नै मेन्टल्ली हेल्दी भएर अनि हामी कस्तो बिहेभियर गर्छौँ अरूहरूलाई, अब रेस्पेक्ट अनि हाम्रो सहनशीलता कतिको छ, यो सबै गुणले भरिपूर्ण तपाईँ हुनुहुन्छ भने सौन्दर्यले भरिपूर्ण हुनुहुन्छ, उहाँलाई सौन्दर्य भन्न सकिन्छ।
एट लास्टमा एक एकवटा क्वेसन सोध्छु, अञ्जलीजीबाटै सुरु गरेँ। तपाईँलाई चाहिँ एज अ मेकअप आर्टिस्ट होइन, ब्युटिसियन, नेपालको अथवा जोसुकै होस्, एउटा चर्चित अनुहार कस्तो मेकअप गर्नलाई चाहिँ मन छ?
ए, यो एकदमै गाह्रो क्वेसन भयो त। सबैजना राम्रो हुनुहुन्छ नि त होइन, तर मैले सानोदेखि देखेको भएर होला मैले चाहिँ करिश्मा मानन्धरलाई नै देख्छु।
सोनुजी।
म चाहिँ एज अ मेकअप आर्टिस्ट अहिलेको हाम्रो कमला म्यामलाई चाहिँ मेकअप गर्नु मन छ। उहाँलाई चाहिँ यो उमेरमा पनि उहाँ आफैमा यति सुन्दर हुनुहुन्छ, मलाई एकचोटि मेकअप गरिदिन पाए मलाई कस्तो फिल आउँथ्यो होला भन्ने चाहिँ लागिरहेको छ।
सरिताजी।
अब सोच्दै नसोचेको कुरा है, जो देखेँ त्यही मनपर्छ त्यो।
अब त्यही उहाँले भन्नुभएको जस्तै कमला म्याम चाहिँ सँग चाहिँ एकदमै मन छ।
एट लास्ट अब मैले चाहिँ केही सोध्न छुटाएको, तपाईँहरूलाई अझै यो चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लागेछ कि?
यस्तो त खासै छैन।
मैले चाहिँ भन्न छुटाएको थिएँ कि एउटा के भने सपोर्ट भन्नुभएको रहेछ। अहिले त सपोर्ट गर्नुभएको छ है मेरो मम्मीले, माइतीबाट घरबाट सबै। मैले के छुटाएछ भने म पढ्दा पढ्दै 11 12मा एससी सकेपछि अनि यो ट्रेनिङ बिदामा लिएको थिएँ कि ब्युटिसियनको। अनि लिँदा लिँदै 11 12 पढ्दाखेरि अनि फेरि बिदा भयो नि त। अनि मम्मीहरू घर जानुभएको थियो, अनि मम्मीले मलाई मेरो नाममा 1-2 लाख पैसा राखिदिनु भएको थियो कि। अनि त्यसपछि मैले पार्लर सट्टै खोलिदिएँ कि मम्मी घर जाने बेलामा। मम्मी रिसाउनु भयो, म यहाँ ग्लोबल कलेजमा ब्याचलर पढ्ने टाइममा खोलिदिएँ होइन। अनि तर मैले यो ग्लोबल कलेजमा पढाएको यत्रो फी महँगो छ नि त हाम्रो, यत्रो गरेर। अनि म म्यानेजमेन्ट, म ब्याङ्किङ सेक्टरको लागि हो मेरो पढाइ चाहिँ। अनि ब्याङ्किङ सेक्टरमा तँलाई ब्याङ्कको सिइओ बनाउला भनेर पढाएको, सिइओ त भन्न जान्नु भएन उहाँले, जे होस् ठुलो साइन चल्ने लेभलकोसम्म तँलाई चलाएको। त यो पार्लर खोलेर के गरेको, मैले त्यहाँनिर झ्याप्प लाएर सुरुमा 8,000को सटर भेट्टाइहालेँ। मसँग त्यहाँ पैसा थियो, आमाले केही पनि भन्नुभएको थिएन, मेरो नामको थियो नि त, मेरो साइन चल्थ्यो। अनि मैले सट्ट खोलिदिएँ, मम्मी आउने बेलामा त ल welcome भनेर मैले पसलभित्र छिराएको थिएँ क्या। अनि एकदमै रिसाउनु भएको थियो, अनि सपोर्ट गर्नुभएको थिएन हाम्रो ब्युटिसियन पेसालाई। अनि गर्दै गर्दा म त्यहीँ पढ्दै अनि फेरि कलेज जाँदै पढ्दै गर्दै गर्दै गर्दा मैले क्लियर पनि गरेँ, उहाँले भने जस्तै गरेँ, नम्बर ल्याएँ। अनि अब अहिले चाहिँ म मास्टरमा रनिङ हो। त्यो पनि बाहिर नजाने भनेको भए त सकिन्थ्यो होला होइन। अनि त्यसपछि बिचमा मैले कति धेरै गाली खानु पऱ्यो क्या, यो ब्युटिसियन त नपढेकोले गर्ने हो, तँलाई केही आउँदैन भने गर्ने हो, यत्रो पैसा खर्च गरेर गर्ने हो भनेर धेरै नराम्रो भएको थियो। अनि पछि अब अहिले आएर चाहिँ जब मेरो इकोनोमिक लेभल स्ट्रङ हुँदै गयो नि, अनि मम्मीले के भन्नुहुन्छ, डक्टर नर्स पढ्नेलाई पनि ए त्यो 10 to 4 गरेर जम्मा 20,000, जम्मा 40,000, जम्मा 50,000, बरु धन्न यसले बेलैमा पार्लर खोलेछ भन्नुहुन्छ कि मम्मी। अनि गरेर अब मैले चाहेँ भने त मैले एकै दिनमा 10,000 नै कमाउन सक्छु, 20,000 नै सक्छु नि त, अब हाम्रो के हुन्छ नि त काम अनुसार। अनि अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, सुरुमा चाहिँ सपोर्ट थिएन कि, त्यो भन्न छोडेको थिएँ। मेरो मम्मी एकदमै नेगेटिभ हो यो ब्युटी।
के छुटेको छ त सोन्जीको?
मेरो त्यस्तो केही त खासै छैन होइन, सबै त भनिसक्यो ओभरअल। तर पनि अहिले यो हाम्रो सौन्दर्य व्यवसाय सङ्घलाई चाहिँ यो भन्न चाहन्छु कि जुन चाहिँ यो उचित मूल्य मापदण्ड र दक्ष जनशक्ति उत्पादन गर्नतिर चाहिँ ध्यान गइदियोस्, न कि 2 महिना तालिम गरेर चाहिँ पार्लरहरू नखोलिदियोस् होइन। त्यसले गर्दाखेरि हाम्रो पार्लर ब्युटी सेक्टरको हाम्रो बिजनेस, हाम्रो व्यवसाय, हाम्रो काम धरातल, हाम्रो कामहरू चाहिँ जोखिममा जान सक्छ भोलि। र अब यो के भन्छ यो डर्मोलोजिस्ट र डेन्टिस्टहरूले गर्ने काम चाहिँ नगरिदियोस् जस्तो लाग्छ मलाई ब्युटी सेक्टरमा चाहिँ।
तरै पनि एकदमै नलेज लिएर।
जुन चाहिँ अहिले यो एकदमै हाफ नलेजमा गरिरहेको छ नि, मलाई कति चित्त बुझिरहेको छैन, मेरोमा त छैन त्यो काम होइन। म त मेरो सौन्दर्य व्यवसायले मलाई जति काम गर भनेर सिकाएको छ त्यति मात्रै गराउँछु होइन, गर्छु पनि, त्यति मात्रै सर्भिस दिन्छु, त्यति मात्रै सिकाउँछु। साथै जाँदा जाँदै हिमालय मुभिजलाई र एकदमै धन्यवाद दिन्छु, यो प्लेटफर्ममा मलाई एकदमै यहाँसम्म ल्याइदिने अवसर दिनुभयो। अनि हिमानी म्याम सुब्बालाई एकदमै मेनी मेनी thank you, यति धेरै राम्रा राम्रा कुराहरू सिकाइदिनु भयो उहाँले। हामी त धेरै नजानेको रहेछौँ होइन, किनकि हामी आफ्नो काम र व्यवसाय बाहेक अरू कुराहरूमा खासै अगाडि बढेको थिएन, बढ्नु पनि पर्दो रहेछ, अपडेट हुनु पर्दो रहेछ। र यो विभिन्न यो सौन्दर्य सम्बन्धी जुन चाहिँ गोष्ठी व्यवसायहरू त्यो जुन छ नि सङ्घहरू, उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छु कि मूल्यको उचित मापदण्ड दण्ड गरियोस् र गुणस्तर सामानहरू उपलब्ध गरायोस् र सामानको नि क्याटेगोरी छुट्यायोस्, उहाँले भन्नुभयो जस्तै होइन, यो यतिले गरेको यो ठाउँमा यस्तो भनेर त्यो चाहिँ हाम्रो के अरे मूल्य चाहिँ बराबर भइदियोस् क्या होइन, एकदमै बराबर मूल्यमा चाहिँ काम गर्नु पायोस्। उहाँकोमा गए पनि मेरोमा गए पनि, हजुर उहाँकोमा जानुभयो भने जहाँसुकै जाँदा पनि एउटै हो, जसलाई दुःख नहोस्, सबैको व्यवसाय राम्रोसँग सञ्चालन गर्न पाइयोस् र यो अहिले चलिरहेको हुडबाजी चाहिँ अलिकति कम भइदियोस्।
सरिताजी के छुटेको छ?
अब त्यही हो, म thank you भन्न चाहन्छु सर्वप्रथम त हस्बेन्डलाई, उहाँको साथ सपोर्टको कारणले होइन मैले आफ्नो व्यवसाय स्टार्ट गरेँ, यो सिप सिकेँ, सिप सिकेको यो सिप जानेको भएर त यो ब्युटिसियन मार्फतै म यो प्लेटफर्ममा आबद्ध भएँ होइन। उहाँको साथ सपोर्टले गर्दा, उहाँको साथ सपोर्ट नभए त पोसिबल हुँदैन थियो, फ्यामिली भएको मान्छे, म्यारिड मान्छे। अनि हस्बेन्डलाई धेरै धेरै thank you so much. यसरी नै होइन अघिल्लो दिनहरूमा पनि यसरी साथ सपोर्ट पाइयोस्। अनि उहाँ साथसाथै अब म्याम, हाम्रो हिमानी म्याम र कमल सर हुनुहुन्छ, अब उहाँहरूको गाइडेन्सको कारणले, उहाँहरूको मेन्टरसिपको कारणले यो उपाधि हासिल गर्न सफल भएँ। अनि साथसाथै अब जति पनि रिलेटिभ्स हुनुहुन्छ, फ्यामिली, साथीभाइहरू भोट मार्फत सपोर्ट गर्नुभयो नि, अब उहाँहरूले भोट मार्फत सपोर्ट नगरिदिनु भयो भने त फर्स्ट अफ अल त टप 10मा पुग्नु पऱ्यो, टप 10 पुगेपछि पो हुन्छ नि त होइन। त्यही भएर सम्पूर्ण जति पनि छुटेको छु हजुर सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ भनेर भन्न चाहन्छु।
यहाँहरू तिनैजनालाई आगामी यात्राको धेरै धेरै शुभकामना।
धन्यवाद।
Thank you so
धन्यवाद।
समय दिनुभयो।
much. हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको पनि समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि धन्यवाद डिसी नेपाललाई यति धेरै बोल्ने मौका दिनुभयो। जुन यो यहाँबाट बोलेको कुराहरूले पक्कै पनि थोरै परिवर्तन ल्याउनेछ भन्ने आशा गर्दै डिसी नेपाललाई एकदम धन्यवाद दिन चाहन्छु।
Thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।